त्यहाँ अलिकति ढुङ्गामा अल्झिएर टाउको त उयो पोलमा ठोकेको यसमा यो सानोमा। यो अचार देखेर चाहिँ मलाई कस्तो कन्ट्रोलै भएन क्या, अहिले खाम छ खाम खाने खाने भने जस्तो भएर बनाएको। के सोचेको थिएँ मैले, यो चाहिँ के भयो, के सोचेको थिएँ मैले, यो चाहिँ के भयो भन्दै भिडियो बनाउँछ भन्ने सोचेको होला होइन। प्याज काट्दा रुको, प्याज काटेर के प्याज काटेर मात्रै रुको, नत्र भने सानो दुमी रुनु छोडिसक्यो। राम राम। रुएर फाइदा केही छैन कि मित्रहरू, टाउको मात्रै दुख्छ, दिमाग मात्रै खराब हुन्छ अनि कमजोर भइन्छ के वास्तवमा भन्यो भने चाहिँ। हेलो नमस्ते, सेवा हो अनि फेरि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म भिडियो बनाउँछु भनेर त सोचेको थिइनँ मित्रहरू, तर पनि मैले चाहिँ ठ्याक्क बनाइहालेँ, किनभने बनाउनै पर्नेछ नि त, भिडियो त बनाउनै पर्नेछ, हाल्नै पर्नेछ, के गर्नु लाउनु पर्यो। त्यही भएर आशा छ सबैजना मेरो युट्युब फ्यामिली इष्टमित्र सबैजना सन्चै हुनुहुन्छ होला भन्ने मलाई मनमा चाहिँ लागेको छ। तर वास्तवमा चाहिँ के छ भनेर चाहिँ हजुरहरूले कमेन्ट गर्नुभयो भने मात्रै थाहा हुन्छ मित्रहरू, त्यस्तो छ। अनि आज चाहिँ अर्को भिडियो लिएर टुक्लुक्क आइहालेँ त म त। आँखाभरि आँसु कसरी म हाँसु, आँसु कसरी म हाँसु भन्दै आएको छु मित्रहरू। अनि आज चाहिँ मैले पसलमा प्याज काट्नु भ्याउँदिनँ नि त बाबुले गर्दाखेरि यताउता, अनि बुढा र बुढी व्यस्त भइन्छ, त्यही भएर घरमै बिहान बाबु सुतेको बेला प्याज काटौँ न त भनेर प्याज काट्ने निदो गरेँ। अनि प्याज स्याजलाई मैले बोक्रा फालेर ढाङ्गुती बनाइदिएँ त मैले त। यसलाई लाज लाग्यो जस्तो लाग्दैन रहेछ त, हुन लाजै लाग्दैन जस्तो लाग्यो त। नाङ्गुतै उत्तानो र पात्तानो परिरहेछ। अब यसलाई पखालेर काट्नुपर्ने हुन्छ मित्रहरू। प्याजलाई चाहिँ टक्कसँग जोख्छु क्या म चाहिँ फेरि। यो आमा र बाबाले कुखुरा बेच्नको लागि किन्नु भएको यसले जोखेर टाकन टुकुन काट्दैछु। आजको मौसम चाहिँ एकदम राम्रो छ, रमाइलो घमाइलो छ। ल हेर्नुहोस्, म देखाउन चाहन्दछु। आहा, दामी छ त आजको मौसम त मित्रहरू, दामी छ त। टिलिलिलिली घाम लागिरहेछ है मित्रहरू, त्यस्तो छ। अनि मैले चाहिँ कुखुरा सुखुरा साह्रो साह्रो दिएर पूजा गरेँ अनि टक्कसँगले कामहरू सकाएको छु। हजुरहरूको दिनचर्या कसरी बित्दैछ? स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। स्वस्थ रहनलाई व्यस्त रहने, व्यस्त रहनलाई स्वस्थ रहने, यो चाहिँ एकअर्कामा परिपूरक कुरा होइन। अनि म चाहिँ अब के गर्दै जान्छु भनेर चाहिँ हजुरलाई देखाउने नै छु, हेर्दै जानुहोला। र जो जति पनि आज मेरो युट्युब च्यानलमा पहिलोचोटि आउनु भएको छ भने चाहिँ धेरै धेरै स्वागत छ हजुरहरूलाई। हौवा छ, एक हातले मोबाइल समातिरहेको छु नि त, नरिसाउनु त। अनि मेरो युट्युब च्यानलमा त आउनुभयो, भिडियो हेर्नुभयो, यसो लाइक पनि ठोकिदिनु अनि सब्सक्राइब गरेर जानुहोला। सब्सक्राइब गर्दा गर्दै परतिर रहेको घन्टीलाई पनि बजाएर अलमा नोटिफिकेसन अन गर्नु भने चाहिँ मेरो भिडियो टुप्लुक्क आइहाल्छ है मित्रहरू, टुप्लुक्क आइहाल्छ। मेरो आँखा अझै राम्रो सफै भएको छैन। ल म चाहिँ अब काम कन्टिन्यू गर्न चाहन्छु। ल मित्रहरू, सेरुइनको ए के भयो, ए के हिजो चाहिँ हुरी बतास ठुलो चलेछ नि त मित्र, त्यो हुरी बतास चलेको कारणले गर्दा सबै फोहोरहरू आएको छ। त्यही भएर बुढाले चाहिँ यहाँ सोहोरसार गर्नुहुन्छ। म चाहिँ अब खानाहरू पाएको कटिङ सटिङ सकाएँ। अब चाहिँ म तरकारी पकाउनुतर्फ लाग्छु। तरकारी के पाक्छ त भन्दाखेरि चाहिँ सिमेको साग, सिमको साग। ल यो धनियाँ चाहिँ यत्रो भइसक्यो, हाम्रो बाबाले यसपालि रोप्नु भएको धनियाँ चाहिँ साह्रो राम्रो परेछ होइन? है हो नि, हो भनिदेऊ, हौवा भनिदेऊ, हौवा। ल जाउँछ बाबु चाहिँ बोल्नु थाल्यो। अब चाहिँ अहिले टिभी मोबाइल बन्द भयो नि त, मोबाइल अलिअलि हेर्छ तर टिभी पुरै बन्द भयो। मोबाइल पनि बेलुका सुत्ने बेला एकछिन त्यो भजनहरू हेर्छ अलिअलि, त्यही भएर धेरै फरक पर्दछ। बोल्दैछ अब मेरो छोरा, हाम्रो छोरा फाइनल्ली बुढो। बुढा त तातान तुतुन गर्दै हुनुहुन्छ। यता हेर्नु, जाडो गएको छैन अझै। मित्रहरू मैले चाहिँ तरकारी सरकारी पनि बनाएँ। म खास अघि नै भिडियो कन्टिन्यू गर्छु भनेको थिएँ, तर धेरै बिजी भयो। खाना खान थाल्यो हामी चाहिँ अहिले।
मेरो बुढा नि टक्क पलेटी कसेर बस्नु सिक्दै हुनुहुन्छ। के भयो क्यामेरा यता सबै देखिरहेछ। टक्कसँगले सिमे साग र भात खाँदैछौँ हामी चाहिँ, बुढाबुढी आमा छोराछोरी भएर। सिमे साग चाहिँ डेमाकोबाट लिएको हिजो, कस्तो दामी छ। अलिक त्यो साग चाहिँ टुक्राउनु पर्छ, यो त थेप्लोसँग पनि मिठो हुन्छ नि।
खान्छ।
सिमे साग मनपर्छ नि। छोराले टकाउने भयो है मित्रहरू मेरो त।
त्यो मिलाउ न तल, उतो निकाल।
यो मिल्दैन अब। ले त उचालौँ त एक लट। है मित्रहरू, सुनसान छ, अल्छी अल्छी दिन छ। यो रुखको झारीमा बसेर शीतल लिन पाए हुन्थ्यो जस्तो लागेको छ, तर पनि कल्पना चाहिँ लिन सकिन्छ। घाम यस्तो चर्किलो छ कि यो आँप चाहिँ यसपालि फल्दै पनि रहेछ। पोहोर चाहिँ हल्का फुलेको मात्र थियो, यसपालि चाहिँ फाइनल्ली फल्नै थाले जस्तो छ। यसो हेर्दाखेरि चाहिँ मलाई त्यस्तै लाग्यो। आमा यस्तो अल्छी लाग्ने दिन भएको छ कि मस्तसँगले सुतिरहनु यस्तो। थट्टरिका माई घमाइलो घाम छ, बादलमा त्यो साउदी चाहिँ आइपुग्नु भयो। हेट उता ठोकिन्छ है त्यो पोलमा, अस्ति मान्छे स्कुटर उछिटिएर त्यहाँ आएर यसरी बुढी पाल्नु परेको छ। त्यहाँ यी अलिकति ढुङ्गामा अल्झिएर टाउको त उयो पोलमा ठोकेको, यो सानोमा चाहिँ खोइ त्यो सानो चाहिँ यो ठोकेर यस्तो भएको होला। बुढी पाल्नु गाह्रो छ, गाह्रो छ,
गाह्रो छ, गाह्रो छ, अब के गर्नु, दुःख मेहनत देख्दैन कस्टमरहरू।
सस्तो खोज्छ भनौँ।
5 रुपियाँ 10 रुपियाँ महँगो भयो भन्दै आउँदैन।
के हो यो चाहिँ गोल्डन रक? कति चाहिँ खानु चाहिँ सकेको हौ बियर यो रक्सी चाहिँ।
त्यो पछि आउँछ कति हुन्छ
जति पैसा नभए पनि पैसा छैन छैन भन्छन्, अरू व्यापार नभए पनि रक्सी चाहिँ बिकेकै हुन्छ हौ मित्रहरू। अनि त्यही भएर बुढालाई पहिला कस्तो लाग्थ्यो अरे, यसो रक्सी पसल गर्ने बेला चामल पसल गरौँ भने एक बोरा चामल बिक्छ, अनि मान्छे त एक महिनापछि मात्रै आउँछ चामल किन्नु। अनि लुगा पसल गरौँ भने ए लड्लाई लुगा पसल गर्दा पनि एक जोड लुगा किनेपछि मान्छे त 2-3 महिना किन्दैन। रक्सी त आज खायो, अहिले लगेर खायो एक बोतल, फेरि एकछिन एक बोतल चाहिहाल्छ भन्ने जस्तो लाएर रक्सी पसल गरेको भन्नुहुन्थ्यो होइन?
कति धेर छ,
फेरि जाने कि
कसैले बोक्नु सक्छ यस्तो?
के हो तिम्रो नाम बहिनी परिचय पाम। 5 के 6 7 6 7 8 9 10 के छ। बिस्तारै बिस्तारै बोल्नुपर्ने हुन्छ है मित्रहरू, किनभने म ठुलो बोल्छु नि, छोरा उठ्यो भने त मलाई यहाँ काम दिँदैन। अचार बनाएँ, मोमोको अचार बनाएपछि मलाई धेरै भयो मोमो नखाएको, त्यही भएर मोमो खाम खाम लागेर आयो। बुढालाई पनि नभनिकन, बुढा चाहिँ उतापट्टि सामान लिएर थन्को भन्को गर्दै हुनुहुन्छ, म चाहिँ यहाँ बुढालाई नभनिकन चुपचाप लागेर यहाँ बन्दालाई यसरी काट्दैछु। ए के भयो के भयो, यसरी बन्दा काट्दैछु। अनि यहाँ चाहिँ उम्रिएको प्याजहरू छ कि, यो चाहिँ हो मेरो चाउमिनको त। यस्तो उम्रिएको प्याजहरू राम्रो भुसुना पाएछ यसमा त, छट कि टमाटर पनि छ, टमाटरले गर्दा चाहिँ आएको छट्टरिका। एउटा बिग्रेको चिजले हेर्नुहोस् त कति धेरै चिजहरूलाई असर गर्दो रहेछ, त्यही भएर फालिदिइहाल्नुपर्छ मित्र। एउटा टमाटर कुहिएछ, त्यो टमाटरले गर्दा सबै भुसुना। यो उम्रिएको प्याजहरूलाई पनि काटेर म स्याट्ट यहाँ मिसाउँछु। मित्रहरू मोमो त भने मोमो चाहिँ भेजमा बनाउनु पर्यो। इ टक्कसँगले सरापसुलुप बनाउने खाइ पनि हाल्ने। उठ्यो यस्तो छ होइन।
छोरालाई पनि मनपर्छ कि भेज मोमो चाहिँ। अस्ति घर बनाएर फ्रोजन गरेर राखेको कति दिनसम्म खायौँ हामीले, अनि मिठो मानेर खायो भन्दै हुनुहुन्थ्यो त्यति बेला आमाले। अनि बाबुलाई मनपर्छ। अहिले मुख खेराउने गरेर कति खाना पनि माम्ने, खाजा पनि माम्ने हुन्छ नि त उसको त प्रायः झन्। त्यही भएर यहाँ यति त गर्नु पर्यो होइन मित्रहरू। लु पसल चाहिँ मेरो अब यो त्यस्तो धेरै भिडभिड हुँदैन कि, किमा नुडल हो मेन जाने, यसो एक दुईजना फाटाफुट्टा हुन्छ, त्यही भएर यो खुलम खुल्ला बनाएर दिनु पर्यो है त। पिरोले आँखा पोलो कि ल म चाहिँ मुछ्नु पर्यो मित्रहरू। लसुन अदुवाको पेस्ट पनि थियो अलिकति पखाल पुखुल गरेर लगाएको छु, तर प्याज चाहिँ अलिक ठुल्ठुलो भयो क्या। प्याज काट्ने बेला चाहिँ ठिक्क भाइ आइपुगेछ अफिसबाट, जागिरबाट आएछ, त्यही भएर भाइलाई काट्नु लगाएको थिएँ। ठिक्क काम परेको परेकै बेला आइपुग्छ। ल अब यस्तो हुँदैछ, कति बन्छ यसको चाहिँ। यो चाहिँ आफ्नै बारीको धनियाँ, आफ्नै बारीको नभनौँ, बन्दा प्याज मिसाएर धनियाँ चाहिँ हाम्रो। अनि मैले चाहिँ टक्क किमा सिमा रेडी गरेर बेल बाल गरेर गर्नुपर्ने, यहीँनिर बनाउनु पर्यो। यो चाहिँ घिउ, बुढाले घिउ ल्याउनु भएछ नि, मैले चाहिँ अब घरमा गएर तताउनु र यहाँ तताउनु एउटै भने यहाँ यति तताएको 1 किलो घिउ यति तताएर अलिकति बोटमा उब्रेको छ, आइज है तर म बनाऊँ। अनि अब म बनाइहाल्नु पर्यो। ओहो गर्मी लाग्यो मित्रहरू, गर्मी र पनि म चाहिँ हाइनेटमै लागेको छु। ल है मित्रहरू, बुढा बेल्ने, यता हेर्नु, बुढा दनादन मोमो बेल्ने, बुढी मोमो डल्ल्याउने, डल्ल्याउने कि के भन्छ, यता लामो डल्ल्याउने कि के भन्नु हो मित्रहरू। यी यति बनायौँ हामीले चाहिँ मोमो ठ्वाक्कसँगले, छोराको फेभरेट मोमो अनि हेल्दी पनि, टक्कसँगले simple simple but so tasty भन्नु पाएँ भरे चाहेर चाहिँ मित्रहरू, होइन बुढा कस्तो हुन्छ भनेर त थाहा छैन। बुढाले बनाउनु भएको भए त नम्बर वान हुन्छ होला, मैले त लदर बदर गर्छु कि, धेरै मेहनत गर्दिनँ। ल मित्रहरू, एक बान मोमो चाहिँ यहाँ बसिसकेको छ भने यहाँ चाहिँ यो रोटी उब्रियो, मैदा उब्रिएपछि मैले आइडिया लाएर यसो गरेको छु। यसलाई त अलिक एकछिन लाउँदा हुन्छ होला। ए तर यो पाक्नु पऱ्यो नि एकचोटि, उयो अठाउने ल्याउनु त बुढो,
अठाउनु
यो समात्ने ऊ त्यो सेतो तातो समात्ने त्यो हो त्यो।
दुईवटा चाहिँ किन, यो एउटा काट्दै भइहाल्छ त।
उहाँ गयो भने त झुन्डाउनु सजिलो हुन्छ, नानाले त्यसो गरेर ल्याइदिएको थियो अनि के त
झुन्डाउनु
अथवा तातो पानी सुइदिएर आउनु। ल अब यो मोमो पाकेपछि चाहिँ छोरा नि उठिसक्यो, उठ्यो जस्तो लाग्यो, त्यसो त्यहाँ गीत सुन्दै ढल्किरहेछ, कानले चाहिँ उठिरहेछ, आँखाले चाहिँ सुतिरहेछ। के भनेको होला मैले, कानले चाहिँ सुनिरहेछ, आँखा चाहिँ निदा जस्तो गरिरहेछ भन्नु खोजेको के। अब चाहिँ खाइन्छ सर्टसँगले धनियाँ हाल्नु पर्यो, अचारमा धनियाँ हालेर टट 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 खाने, एउटा प्याज झरीको। ल है मित्रहरू, छोरा पनि उठेर पानी खाँदैछ यहाँ यत्रो बोतल, आफू जत्रै बोतलमा। अब हामी मोमो खान गइरहेका छौँ। हाम्रो मोमो कस्तो भयो भनेर चाहिँ अब हेर्नुहुनेछ, हजुरहरूले देख्नुहुनेछ।
मोमो खाने।
मोमो खाने, पापाले हामीलाई मोमो दिनुहुन्छ, पापा हामीलाई मोमो दिनु दिनु खान भन न मोमो बाबु। मोमो आयो मित्रहरू, मोमो आयो, अचार पनि आयो। छोराको मोमो यो चाहिँ ट्याङ्ग लाएर ल ल उला हतार भइसक्यो। तिमी कुन बस्ने, चिप्लिन्छ होला। यसरी एडिट गर्नु सक्दैन। यसमा बस्ने, ऊ चाहिँ यसमै बस्छ अरे, म यसमा बस्नु पर्छ। ठुलो मान्छे बस्ने रे त्यसमा। ल ल ल, ए sorry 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 ल ल ए ए ए ए मोमो आयो, मोमो मोमो खाने होइन लु मोमो मोमो ए ए लु ओ यहीँ बसेर खानु ल।
ए केही हुँदैन त्यस्तो।
टक्कसँगले बाक्लो अचार बनाएको छ आज चाहिँ मैले। अरू बेला के झोला चल्छ, चेयर तानेर बस्नु नि त बुढा।
देखेर चाहिँ मलाई कस्तो कन्ट्रोलै भएन क्या, अहिले खाम यहीँ छ खाम खाने खाने भने जस्तो भएर बनाएको खाएर भन्ने बिर्सेछु। कस्तो छ? मिठो छ? सोध्नुभन्दा पहिल्यै पो रिभ्यू दिनुपर्छ त। अब हेर्नु यत्रो यत्रो खान्छ,
सेरुनले खोइ खाएको?
भर्खर उठेको नि बिस्तारै खान्छ। अस्ति घरमा चाहिँ मजाले खाएको, त्यही भएर नि। के भयो यहाँ हेर न, अहिले खायो भने बुबु त अनि बुबु खाने बुबु हो। ल है मित्रहरू, छोरा चाहिँ भ्लग बनाएर आइसक्यो। अनि यो चाहिँ अहिलेको रोटी हो, यस्तो नरम भएको छ कि नम्बर 1। क्यामेरा जुम भएको छ क्या बाबु,
नुन केहीमा लागेको छैन, लागेको छैन अचारमा होला। मोमो त ठिकै हो।
सबै खानु भनेको त अट्दैन क्या।
बिस्तारै पो खाने।
मोमो चाहिँ अलिकति मात्रै पकाएको, फेरि भोलि छोराको लागि राखिदिएको छ। आजलाई चाहिँ ठिक्क खाँदा भयो। रोटी खानु त, रोटी खानु त। रुमाल चाहियो? रुमाल
होइन, त्यो एकै घाँस गर्दै खाँदै चाहिँ यो रोटी।
रोटी ए यो त कति ढिलो खाएको। नानी कहाँ भएपछि त मलाई चाहिँ फेरि खानाले चाहिँ थोरैले पुग्दै पुग्दैन कि मित्र। पहिला त थोरै नै खान्थेँ, अहिले त खोइ त्यो टक्क पेट फुल नभएसम्म त उठ्नै मन लाग्दैन। पाहुना गएको होस् जहाँसुकै होस्। बुढा पुग्यो दामी। अब त चाट्नु पो पर्ने हुन्छ। यसरी चाटेर खायो भने त कति धेरै गाली खाइन्छ घरमा। अनि हाम्रो पिपी त कडा नि त, त्यही भन्नु त। ल मोमो पनि खाइयो मित्रहरू।